हेलो नमस्ते सेवारो सबैजनालाई। आज चाहिँ म सानो मिनी भ्लग लिएर आएको छु। आज चाहिँ मेरो बुवालाई हस्पिटल लिएर जाँदैछु। उहाँ थोरै बिरामी हुनुहुन्छ अनि एकदम घुँडा दुखिरहेको छ भन्दै हुनुहुन्छ, त्यही भएर म चाहिँ हस्पिटल लिएर जाँदैछु। यो चाहिँ आम्दाको बाटो हो अनि हामी आम्दा जाँदैछौँ हस्पिटल लगेर। अनि के छ कसो छ कस्तो हुन्छ बुवालाई म थोरै देखाउँछु। अब दुखिरहेछ भन्दै हुनुहुन्थ्यो अनि हेरौँ न कस्तो हुन्छ के हुन्छ, अब डक्टरलाई देखाइसकेपछि थाहा हुन्छ नि त के हुन्छ भनेर। अनि अङ्कलले चाहिँ भित्र लगिदिनु न भनेको थिएँ मैले, अनि भित्र लगेर जानुभयो। आज चाहिँ खासै भिड थिएन भनौँ, भिड त जहिले तहिले यस्तै हो, तर अरू बेलाको भन्दा थोरै हल्का थोरै भनौँ न, भिड त्यति धेरै त थिएन, अलिअलि चाहिँ थियो। अनि अङ्कललाई यता घुमाएर लगिदिन्छु भन्दै हुनुहुन्थ्यो, होइन पर्दैन भने, यो चाहिँ इमर्जेन्सीको लाइन हो तर यताबाट घुमाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अब काउन्टरमा बिल काट्नुपर्छ नि त, बिल नकाटिकन त हुँदैन। अनि बिल काट्ने ठाउँमा आज चाहिँ मान्छे खासै थिएन क्या। अनि म यति धेरै खुसी भएर यहाँ देखाउँदै थिएँ क्या, हेर्नु न भन्दै, किनभने यति धेरै लाइन हुन्छ साथीहरू, यति धेरै लाइन हुन्छ यहाँनिर, आमामामा पर्खिँदा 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 गलेर नि यति धेरै गलिन्छ। अनि आज चाहिँ थिएन, म एकदम खुसी भएर अनि यहाँ देखाउँदै थिएँ। अनि यहाँ चाहिँ अब यो चाहिँ अगाडिको बाटो हो, अनि यहाँदेखिको पछाडि चाहिँ ओपिडी छ। अनि यहाँ चाहिँ ओपिडी, यहाँ चाहिँ पर्खिनुपर्छ हस्पिटलमा गएर, अब पर्खिनु त पऱ्यो नि होइन। अनि यहाँ चाहिँ ओपिडी छ लाइन। अनि बुवा चाहिँ अनि हस्पिटलमा अनि डक्टर पर्खिँदै अल्छी लाग्यो भन्दै हुनुहुन्थ्यो, पानी खाँदै पर्खिनु हुँदैछ, डक्टर आउनुभएको थिएन। अनि डक्टरलाई चेक अनि स्मिसी आएर चेकहरू गरेर अनि एक्सरे गर्नु भनौँ, मैले चाहिँ एक्सरे अनि बुवालाई एक्सरे गर्नु लगेँ। एक्सरे त्यस्तो त अब दुईपट्टि गोडा दुख्छ भन्दै हुनुहुन्थ्यो, दुईपट्टि गोडाको एक्सरे गरायौँ अनि छातीको पनि गरायौँ हामीले। अनि सबै राम्रै थियो भनौँ न, राम्रै थियो सबै एकदम। हल्का त्यो गोडामा चाहिँ थोरै प्रब्लम छ, त्यति धेरै नहिँड्नु भनेको छ, त्यो त्यति हो। अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। अनि छिटै भयो भनौँ न आज, अरू बेलाको भन्दा एकदम छिटै भयो। अनि हामी चाहिँ घर जाँदैछौँ। अनि बुवालाई मैले, बुवा यो भिडियो बनाएको त सबैले देख्छ पो त भनेको, होइन होला भन्दै हाँस्नुहुन्छ। हो देख्छ, म चाहिँ यो युट्युबमा लाउँछु। अनि विदेशमा कान्छा छोरा हुनुहुन्छ नि त, कान्छा छोराले पनि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ भनेको, ए हो ल ल भन्नुहुन्छ क्या। अनि त्यही भएर आज चाहिँ बाई बाई साथीहरू, मेरो आजलाई मिनी भ्लग यति नै, बाई बाई।